सर्व प्राणी भन्दा माथि। येशू प्रभु महिमाका राजा, तिम्रो प्रशंसा होइरहो युग युगान्तरसम्म। नथाकी नरोकी सारा भक्तजनको मुक्त कण्ठले, सारा भक्तजनको मुक्त कण्ठले। कृतज्ञ भएर गाइरहनेछु गुण तिम्रै येशू। कृतज्ञ भएर गाइरहनेछु गुण तिम्रै येशू। अनन्त जीवनको भागीदार तुल्याउने तिमी, सारा आकाश पृथ्वी र स्वर्गका धनी, आराध्य तिमी सर्व प्राणी भन्दा माथि।
कृपया बस्नुहोस्।
आराध्य तिमी सर्व प्राणी भन्दा माथि। येशू प्रभु महिमाका राजा, तिम्रो प्रशंसा होइरहो युग युगान्तरसम्म। नथाकी नरोकी सारा भक्तजनको मुक्त कण्ठले, सारा भक्तजनको मुक्त कण्ठले।
अब हामी बाइबल कोरस गाउँछौँ तिनै भाषामा अनि प्रभुको दासबाट परमेश्वरको वचन सुन्नेछौँ।
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढौँ र मानौँ दिन ब दिन, जीवनमा सहयोग बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, पढ़ो और मानो रोज बरोज, राह में खतरा कोई न हो। ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey, it will help the all the way. All the best book to read is the Bible.
Is it okay?
Check. Check, check. सभी प्रेमी भाई बहनों को जय मसीह की।
जय मसीह।
We thank God for His faithfulness in bringing us to this fifth day, or should I say third day, fifth day of this holy convocation.
हामी परमेश्वरको महान विश्वास योग्यताको लागि उहाँलाई धन्यवाद दिन्छौँ, जसद्वारा उहाँले हामीलाई यस पवित्र महासभाको पाँचौँ दिनमा पनि ल्याइ पुर्याउनु भयो।
It's a privilege in the first place to be in such a big gathering in the Lord's presence.
अनि परमेश्वरको उपस्थितिमा यस्तो ठुलो जमातको रूपमा चाहिँ सबैभन्दा पहिलो जग्गा नै अनि सबैभन्दा पहिलो सौभाग्य नै यो हाम्रो निम्ति छ।
There is much prayers that has gone for these meetings, not only over here, but all over the world, and still prayers are going on.
अनि यस प्रकारको यस सेवाको निम्ति चाहिँ यति धेरै प्रार्थना भएको छ, यहाँ मात्र होइन तर सारा संसारभरिका मण्डलीहरूले प्रार्थना गर्नुभएको छ यो सेवाहरूको निम्ति र अहिले पनि गरिरहनु भएको छ।
Through much prayer, God has given this theme for us,
अनि धेरै प्रार्थनाको उत्तरमा प्रभुले हामीलाई यो आधार वचन दिनुभएको छ।
thus reminding us to this theme that is coming is so near.
अनि यो आधार वचनद्वारा चाहिँ प्रभुले हामीलाई बताउनु हुँदैछ कि उहाँको आगमन कति नजिक छ।
It also reminds of our responsibility
अनि यसले हाम्रो कर्तव्यको बारेमा पनि बताउँदछ।
and also the risk that are involved.
अनि जुन प्रकारको जोखिमहरू यसमा छ त्यो कुरा पनि छ।
So our humble request that you would not miss any of the meetings that are held here.
अनि यहाँनिर जति सेवाहरू पनि ठहराइएका छन् कुनै कुरो पनि तपाईँले नगुमाउनुहोस् भन्ने हाम्रो निवेदन छ।
A humble prayer and desire that you may go full with the full blessings that God has kept in store for you here.
अनि हाम्रो नम्र विन्ती र प्रार्थना तपाईँहरूको सम्बन्धमा यही छ कि तपाईँले चाहिँ आफ्नो आशिषको पूर्ण भागलाई प्राप्त गरेर आशिषित बनेर यहाँबाट जानुभएको होस्।
So this morning, as we gather at the feet of the Lord Jesus Christ,
जसरी आज बिहानको समय हामी प्रभु येशू मसीहको चरणमा आएका छौँ, भेला भएका छौँ,
and even this family portions has been chosen with much prayer and the Lord's guidance.
अनि धेरै प्रार्थना र प्रभुको अगुवाईलाई पाइकन चाहिँ पारिवारिक सेवाको भागलाई ठहराइएको छ।
Be it the morning family prayers or the evening family prayers.
चाहे बिहानको पारिवारिक सेवा होस् या त बेलुकीको होस्,
If you minutely study and go deep into it, you'll see how they help us to accomplish the theme, to hold fast that which God has given us.
हामीले एकदमै यसलाई बडो सानो सानो कुरालाई पनि ध्यान दिने प्रकारले हामीले अध्ययन गर्यौँ भने चाहिँ कसरी यी पाठहरूले चाहिँ हामीलाई दिनुभएको आधार वचन अनुसार हामीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख्नमा सहायता पुर्याउने यी खण्डहरू हुन्छन्।
The evening family prayers, we know all that we are going through the book of the letter to Thessalonians, that's first and the second.
अनि हामीले बेलुकीको पारिवारिक सेवामा चाहिँ हामी पहिलो अनि दोस्रो थेसलोनिकीको पत्रीहरूबाट हेरिरहेको छौँ, तपाईँहरू जान्नुहुन्छ।
In that letter, we see in every chapter the coming of the Lord is mentioned, and what we need to be doing in light of that coming is also described.
अनि यी पत्रीहरूको चाहिँ हरेक अध्यायमा नै प्रभुको आगमनलाई वर्णन गरेको पाउँछौँ। अनि त्यो प्रभुको आगमनको विषयमा जुन ज्योति यो वचनले छरेको छ त्यसको आधारमा चाहिँ हामीले चाहिँ कसरी तयार हुनुपर्ने त्यो विषयमा यी पत्रीहरूमा पाउँछौँ।
And that's not all. Even in the morning family prayers, the book of Psalms.
अनि त्यति मात्र होइन, बिहानको पारिवारिक प्रार्थनामा हामी भजनको पुस्तकबाट अध्ययन गर्दैछौँ।
Yeah, in both this portion we see how the child of God will have to face hardships, difficulties, in as we lay hold on to the things that God has given us.
अनि प्रभुले हामीलाई दिनुभएको कुरालाई बलियो गरी पक्रिँदै हिँड्दा हुँदी चाहिँ जीवन यात्रामा कति धेरै प्रकारको कठिनाइहरू हामीले सामना गर्नुपर्दछ त्यो सम्बन्धमा हामी यी भागमा पाउँदछौँ।
The beauty of God's word is it will not only warn us of the trials to come, but it will also advise us how to overcome those trials.
अनि परमेश्वरको वचनको सुन्दरता यसैमा छ। परमेश्वरको वचनले हामीलाई कस्तो प्रकारको सङ्घर्ष र कठिनाइहरू हाम्रो सामु हुन्छ त्यसको विषयमा चेतावनी मात्र दिनुहुन्न, तर कसरी ती कठिनाइहरूमा हामी विजय हुनुपर्ने त्यसको निम्ति पनि सहायता पुर्याउनुहुन्छ।
That is why we don't want you to miss any of the meetings here.
यस कारणले गर्दा हाम्रो चाहना यही छ कि तपाईँले यहाँ भएको कुनै पनि सेवाहरूलाई चाहिँ तपाईँले नगुमाउनुहोस्।
Every meeting must be taken seriously.
हरेक सेवालाई नै गम्भीरतापूर्वक लिनुपर्दछ।
You miss one meeting, you miss one chain link in that whole chain.
अनि तपाईँले एउटा सेवा तपाईँ आउनु भएन भने चाहिँ तपाईँले जुन प्रकारको एउटा माला जस्तो बुनिएको लगातार यी सेवाहरूमा हुन्छ, तपाईँले एउटा त्यो मालाको हिस्सालाई तपाईँ गुमाइ पठाउनुहुन्छ।
So at the end of the convocation, you will know how everything falls in place. The big picture you will get.
अनि तपाईँले यो महासभाको अन्तमा चाहिँ तपाईँले थाहा पाउनुहुन्छ कसरी यी सबै कुराहरू एकअर्कासँग जोडिएर चाहिँ एउटा ठुलो नक्सा त्यहाँनिर हामी पाउँदछौँ।
In engineering drawing for any building, anything, there are plans.
अनि एउटा इन्जिनियरिङको जब नक्साहरू बनाइन्छ कुनै निर्माण कार्यमा, त्यहाँनिर चाहिँ एउटा नक्सा कोरिन्दछ।
We call it the front view, the top view, the left side view, the right side view, the three-dimensional picture, and so forth. When all these pictures combine together, you get a three-dimensional picture.
यहाँनिर चाहिँ एउटा रूपरेखाको रूपमा चाहिँ एउटा नक्सा पाउँछ कुनै पनि निर्माण कार्यमा, त्यसको अघिबाट देखिने पाटा, माथिबाट देखिने पाटा, दाहिने देब्रे पाटा, यस्तो प्रकारको 3D प्रकारले यस्तो देखिने एउटा चित्र त्यहाँनिर कोरिन्दछ।
Let's come to our family portion now. Let's open our Bibles to the book of Psalms and we'll read the third chapter alternatively.
अब
The whole chapter, Psalm 3.
आउनुहोस्, अब हामी हाम्रो पारिवारिक पाठको भाग जो चाहिँ भजन 3 हो, यसलाई हामी सबैजना खोलौँ अनि मिलेर पालै पिलो पढौँ।
Yes, brother.
भजन सङ्ग्रहबाट भजन 3,
Psalms 3, verses 1 to 8, the whole psalm.
भजन 3 सम्पूर्ण अध्याय नै 1 देखि लिएर 8 पदसम्म छ, पालै पिलो गर्दै पढ्दैछौँ। दाउदको भजन आफ्नो पुत्र अब्सालोमबाट भागेको समयमा। हे परमप्रभु, मलाई दुःख दिनेहरू कति बढेका छन्, मेरो विरुद्ध उठ्नेहरू धेरै छन्, मेरो प्राणको विषयमा यसो भन्नेहरू धेरै छन्, त्यसका लागि परमेश्वरमा सहायता छैन।
Many there be which say of my soul, there is no help for him in God. Said.
Selah. तर हे परमप्रभु, तपाईँ नै मेरो बल, मेरो निम्ति ढाल हुनुहुन्छ, मेरो महिमा र मेरो शिर उठाउनुहुने।
I cried unto the Lord with my voice, and he heard me out of his holy hill, Selah.
मैले आफ्नो स्वर उचालेर परमप्रभुलाई पुकारे अनि उहाँले आफ्नो पवित्र पर्वतबाट मेरो पुकार सुन्नुभयो। सेला। म सुतेर निदाए, म बिउझे, किनकि परमप्रभुले मलाई सम्हाल्नुभयो। म ती 10,000 मानिसहरूसँग डराउने छुइनँ जसले मेरो विरुद्ध वरिपरि घेरा हालेका छन्।
I will not be afraid of 10,000 of people that have set themselves against me round about.
हे परमप्रभु, उठ्नुहोस्, हे मेरा परमेश्वर, मलाई बचाउनुहोस्, किनकि तपाईँले मेरा सबै शत्रुहरूको गालामा हिर्काउनु भएको छ, तपाईँले भक्तिहीनहरूका दाँत भाँचिदिनु भएको छ। उद्धार चाहिँ परमप्रभुको हो, तपाईँको आशिष तपाईँका जनहरूमाथि छ।
Salvation belongeth unto the Lord, thy blessing is upon thy people, Selah.
Selah.
Let us look to the Lord for his grace.
हामी प्रभुलाई उहाँको अनुग्रहको निम्ति उहाँलाई हेरौँ, प्रार्थना गरौँ।
Gracious, merciful, loving Heavenly Father,
अनुग्रहकारी, प्रेमी अनि हाम्रो स्वर्गीय पिता,
this morning we come before the throne of thy grace.
हामी आज बिहान तपाईँको अनुग्रहको सिंहासनको सामु आउँछौँ।
We are here seated at thy feet, O Lord,
प्रभु, आज हामी यहाँ तपाईँको चरणमा बसेका छौँ।
ready to begin our day looking at thee, ready to hear thy still small voice.
प्रभु, हामी तयार छौँ तपाईँलाई हेर्नका निम्ति अनि हामी तयार छौँ आजको दिनलाई सुरु गर्दा तपाईँको वचन सुन्नका निम्ति।
Lord, as thy disciples said, to whom can we go? Thou hast the words of eternal life.
जसरी चेलाहरूले भन्नुभयो, हामी कहाँ जाउँ, कस कहाँ जाउँ, अनन्त जीवनका कुराहरू त तपाईँसँग छ।
Yes, Lord, from near and far you have brought your people.
प्रभु, तपाईँले आफ्नो छोराछोरीहरूलाई टाढा नजिकबाट ल्याउनु भएको छ।
Your purpose may be revealed unto us.
प्रभु, तपाईँका उद्देश्यहरू हामी कहाँ प्रकट भएको होस्।
May your word enlighten us.
तपाईँको वचनले हामीलाई ज्योतिर्मय बनाएको होस्।
May your word encourage us.
तपाईँको वचनले हामीलाई उत्साह दिएको होस्।
May your word throw light, enlighten our pilgrim path, O Lord.
प्रभु, तपाईँको वचनले उज्यालो दिनुहोस् र हाम्रो यो यात्रीको जीवनको हाम्रो मार्गहरू उज्यालो बनाइदिएको होस्।
May your word, Lord, empower us to hold on to what Thou hast given to us.
प्रभु, तपाईँको वचनले हामीलाई यस्तो प्रकारले बलवन्त बनाएको होस् कि तपाईँले हामीलाई जे दिनुभएको छ ती कुराहरूलाई बलियो गरी पक्रन सकौँ।
We thank you, Lord, for this morning family prayer portions from the Psalm that you have brought.
हाम्रो निम्ति तपाईँले ल्याइदिनु भएको यो भजनको पुस्तकबाटको यो आजको बिहानको पारिवारिक सेवाको भागको लागि धन्यवाद।
And especially this morning, we thank you for the Psalm 3 that we have read.
प्रभु, विशेष प्रकारले आज बिहानको निम्ति तपाईँले दिनुभएको भजन 3 को निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Lord, until and unless you give from above, we can gain nothing, O Lord.
प्रभु, जबसम्म तपाईँले माथिबाट हामीलाई दिनुहुन्न, हामी कुनै रीतिले केही पाउनै सक्दैनौँ।
Man's word will bring nothing good, O Lord.
प्रभु, मान्छेको बोलीले केही पनि ल्याउन सक्दैन। प्रभु,
Neither will your words that come from a flesh will encourage and enlighten your people, neither will it bring glory and honor to thy name.
प्रभु, तपाईँकै वचन तर मान्छेको बुद्धिले दियौँ भने त कुनै प्रकारको प्रभु तपाईँको छोराछोरीमा उन्नति नै ल्याउँदैन, न त यसले तपाईँलाई नै महिमा दिँदछ।
So empty thy servant of all human wisdom and understanding.
मानवीय बुद्धि र ज्ञानहरू सबै रित्याइदिनुहोस् प्रभु,
But let your word flow from the throne of thy grace.
तर तपाईँको अनुग्रहको सिंहासनकोबाट तपाईँको वचन बहेर आएको होस्,
That will encourage us. जसले हामीलाई उत्साह दिन सक्दछ।
Hide thy servants who stand here to speak and to translate behind thy cross.
प्रभु, तपाईँको सेवकहरू जो वचन दिनु र अनुवाद गर्नुको निम्ति खडा हुनुहुन्छ, हामीलाई तपाईँको क्रुसको पछि लुकाउनुहोस्।
Let your word flow with all simplicity, touching and transforming the lives of your people.
प्रभु, तपाईँको वचन बडो सरलताको साथमा आएको होस्, जसद्वारा तपाईँका छोराछोरीहरूलाई यसले स्पर्श गर्न सकोस्, उहाँका जीवनहरूलाई परिवर्तन गर्न सकोस्।
Holy Spirit, take full control over us.
पवित्र आत्माले सम्पूर्ण नियन्त्रण हाम्रो लिनुहोस्।
We bring ourselves under the sprinkling of thy precious blood.
तपाईँको अमूल्य रगतको छेटकाउ मुनि हामी आफैलाई लिएर आउँदछौँ।
Pray with thanksgiving. Thank you, Lord, for hearing us. We pray in Jesus' precious name.
धन्यवाद दिन्छौँ, तपाईँले हाम्रो प्रार्थना सुनिदिनु भयो, किनभने यो प्रार्थना हाम्रो प्रेमी प्रभु येशू मसीहको नाममा माग्दछौँ।
Amen.
Amen.
Amen. The Lord brought to my remembrance the life of Mary, the sister of Martha.
मलाई चाहिँ प्रभुले सम्झनामा ल्याइदिनु भयो मार्थाको बहिनी मरियमलाई।
There was much work in the family, in the home, but Mary preferred to sit at the Lord's feet.
उनीहरूको घरमा धेरै काम र धेरै प्रकारको जिम्मेवारीका व्यस्तताहरू थिए, तर मरियमले चाहिँ प्रभुको चरणमा बस्नलाई रोजिन्।
And Martha complained about it. Lord, can't you see my sister? She's seated here. There's so much work.
अनि मार्थाले चाहिँ गुनासो गर्दै प्रभुलाई भन्नुहुन्छ, तपाईँले देख्नुहुन्न प्रभु, मरियम चाहिँ यहाँनिर बसेकी छिन्, यहाँ कति धेरै काम छ, मलाई सहायता चाहिएको छ।
But the Lord said, Mary had chosen the best part.
तर प्रभुले भन्नुभयो, मरियमले त्यो उत्तम भाग रोजेकी छन्।
So we find Mary three times at the feet of the Lord Jesus Christ.
हामी मरियमलाई तीन पख विभिन्न समयहरूमा प्रभु येशूको चरणमा रहेको पाउँछौँ।
And in these three times we see progressive revelation that she gets of the Lord.
अनि हामी यी तिनैवटा भागलाई हेर्दा हुँदी चाहिँ देख्छौँ कि कसरी मरियमले चाहिँ एकदमै प्रगति गरिरहेकी छन् प्रभुलाई चिन्नु र प्रभुको नजदिकतामा आउने सम्बन्धमा।
You can study that and you will know. That is why I am saying this is, all meetings are essential, so you get that progressive revelation on this theme.
अनि तपाईँलाई यही कारणले गर्दाखेरि हरेक सेवामा भाग लिनु भनेको चाहिँ यही हो, किन भन्दाखेरि यीद्वारा चाहिँ हामी चाहिँ प्रभु येशू मसीहको प्रकाशमा र परमेश्वरको यो आधार वचनको प्रकाशमा प्रगति गर्दै जान सक्दछौँ।
Now the background for this psalm,
अब यो भजनको पृष्ठभूमि चाहिँ
if we read from 2 Samuel chapters 15 to 17,
तपाईँले दोस्रो सामुएलको पुस्तकबाट 15 देखि 17 अध्यायसम्म हेर्नुभयो भने
we find the background, what is happening, how this psalm came into existence.
हामी त्यसको पृष्ठभूमिलाई पाउँदछौँ, कसरी चाहिँ यो भजन लेखियो र कसरी यो भजन यहाँ आइपुग्यो।
David is anointed king, he is on the throne, and he is in Jerusalem, and he is in the palace, and everything is under control.
अनि दाउद चाहिँ प्रभुले अभिषिक्त गर्नुभएको राजा हो, उहाँ महलमा हुनुहुन्छ, उहाँ सिंहासनमा हुनुहुन्छ, सबै कुरो नियन्त्रणमै छ।
Saul is dead, all his enemies from whom David had to flee, they are all dead, everything is good now.
अब सावल जो उहाँको शत्रु थियो तिनी पनि मरेर गए, अनि जति शत्रुहरूबाट दाउद भाग्दै जानु परेको थियो तिनीहरू पनि सबै मरेर गए। अब सबै कुरा राम्रो असल भइरहेको छ दाउदको जीवनमा।
Many times we also think in the same way.
धेरै पटक हामी पनि यही प्रकारले सोच्ने गर्दछौँ।
Once I am said, oh, things will be fall into place now, everything will be fine now.
अब मैले मुक्ति पाइसकेपछि त सबै कुरा आफ्नो आफ्नो जग्गामा बस्छ, सबै कुरा राम्रो भएर जान्छ।
No, it is not so.
अह, त्यस्तो हुँदैन।
When you and I becomes God's children,
जब तपाईँ नि म प्रभुको छोराछोरी बन्दछौँ,
God's enemies becomes our enemies now.
परमेश्वरको शत्रु चाहिँ अब हाम्रो शत्रु भई पठाउँछन्।
Enemy cannot touch God and defeat God.
अनि शत्रुले चाहिँ छुन सक्दैन र परमेश्वरलाई पराजित गराउन सक्दैन।
So what Satan does is he attacks us.
अब शैतानले के गर्छ भने चाहिँ हामीलाई आक्रमण गर्छ।
We are the weaker link in that chain.
अब त्यो चेनमा चाहिँ हामी नै त्यो कमजोर पात्रहरू हौँ।
And I remember a story right from a young Christian age I used to share.
अनि मेरो जवानी मसीह जीवनको समयदेखि नै मैले बाँडिरहने एउटा कथा छ।
I do not know whether you heard about Muhammad Ali or Cassius Clay, the world #1 boxing champion.
एउटा यो बक्सिङको कुस्तीको उस्ताद एकजना मोहम्मद अली भन्ने व्यक्तिको बारेमा तपाईँले सुन्नुभएको छ कि छैन?
With whomever he will fight, he will sure to win.
जोसँग पनि उनी कुस्ती लड्दछन्, उनी निश्चित रीतिले उनी जहिले पनि विजय हुन्छन्।
So there is no fun in that boxing.
अनि त्यो कुस्तीमा चाहिँ कुनै त्यो मजा लाग्ने कुरै छैन, उसले जित्छ जित्छ, सबैलाई थाहा छ त चाहिँ मोहम्मद अलीले नै जित्छ।
Everybody knows Muhammad Ali will win. So this is just a story.
एउटा नमुना मात्रै है।
So what he does is, I am not going to fight.
उसले के गर्छ भने, म कुस्ती लड्दिनँ,
So I train my young son
म मेरो सानो छोरालाई तालिम दिन्छु
to do boxing.
त्यो बक्सिङको कुस्ती गर्नुलाई।
So he says, okay, now the time has come, match is fixed. Muhammad Ali is not fighting. His young son is fighting now.
अब के छ, त्यो म्याच पनि अब फिक्स भएको छ, अब कुस्तीको समय भएको छ। अब मोहम्मद अलीले चाहिँ खेल्दैन, लड्दैन, उसको सानो छोरा जसलाई उसले तालिम दिएको छ उसले भाग लिँदैछ कुस्तीमा।
You know, the story is just like David and Goliath.
यो चाहिँ दाउद र गोलियतको जस्तै छ है।
So the fight begins.
अब कुस्ती सुरु भयो।
And the small boy has been trained in such a manner that he wins.
यस्तो प्रकारले यो सानो छोरालाई तालिम दिएको हुन्छ कि उसैले जित्छ।
And everybody is looking, Ari, who is that fellow? Who is that young child?
सबैजना छक्कै परेर हेर्छ, होइन यो सानो केटो को हो,
Nobody knows him.
कसैले चिन्दैन उसलाई।
Then somebody tells, he is the son of that fellow, that brother, that brother.
कसैले गएर भन्छ त्यो त फलानाको, त्यो फलानाको छोरो पो हो त।
See, so the glory that God gets through our victory is much greater than God defeating the enemy himself.
अनि जुन प्रभु स्वयंले त्यो शत्रुलाई हराउँदाखेरि जुन महिमा उहाँले पाउनुहुन्छ त्योभन्दा बढी महिमा तब हुन्छ जब उहाँको छोराछोरीहरूले त्यो शत्रुहरूसँग युद्ध लडेर विजय प्राप्त गर्दछ।
That is what he wants us to do.
अनि यही कुरो उहाँले हामीले गरेको चाहनुहुन्छ।
To live an overcoming life and thus put Satan to more shame.
अनि प्रभुले अनि यो प्रकारले युद्ध लडेर विजय भएर त्यो शत्रुलाई चाहिँ अझै बेसी लज्जित बनाइदिनु,
And thus God will get more honor, more glory.
अनि तब चाहिँ प्रभुले अझै धेरै आदर र धेरै महिमा पाउन सक्नुहुन्छ।
Because we who are weak in the flesh, but when we live in the spirit, we can defeat the enemy and thus bring more honor and glory to God.
किनभने हामी जो शरीरमा चाहिँ कमजोर छौँ तर आत्मामा चाहिँ उहाँद्वारा बल प्राप्त गरेर जब हामी यस प्रकारले विजय हुँदछौँ त्यसले धेरै महिमा, अझै बढी महिमा प्रभुलाई ल्याउँदछ।
That is what the Lord is doing in our lives.
आज हाम्रो जीवनहरूमा चाहिँ प्रभुले यही काम गरिरहनु भएको छ।
So life was not smooth for David now.
यसकारण दाउदको निम्ति पनि एउटा सहज जीवन थिएन।
One might think now he's on the throne, everything is peaceful, he is under control.
अब त उनी त सिंहासनमा छन्, उनको निम्ति सबै कुरा शान्तमय छ, सबै कुरा राम्रो छ।
You know, certain tragedies that took place in David's life.
तर तपाईँलाई थाहा छ केही घटना दाउदको जीवनमा घट्यो।
So his sins may be forgiven, but the consequences he had to bear.
तिनको पापहरू त क्षमा भयो, तर कतिवटा परिणामहरू तिनले भोग्नु परेको छ।
His sin with Bathsheba,
उनको बात्सेबाको साथको जो पाप गरे, उरियाको हत्या उनले गरे।
the murder of Uriah. Now what has happened is, Absalom's sister Tamar is being defiled, raped
अब के हुँदैछ भने अब जो अब्सालोमको बहिनी तामार छ तिनी अशुद्ध भइन्, तिनको बलात्कार गरियो।
by his brother, her brother Amnon.
अनि आमोन भनिने उनकै दाजुद्वारा।
So Absalom is very much angry now.
अब अब्सालोम चाहिँ अति नै क्रोधित भए।
He devises a plan to have a feast for all the sons of the king.
अनि अब राजाको सबै छोराहरूको निम्ति एउटा भोज राख्ने उनले एउटा षड्यन्त्र रचे।
And he told his servant to make Amnon drunk. And so when he's fully drunk, when I give you a signal, just kill him.
अनि उनले चाहिँ आफ्नो एउटा नोकरलाई चाहिँ एउटा काम अराए कि तिनलाई पुरा प्रकारले मताइदिनु, अनि उनी मातेर लट सकेपछि तिनलाई प्रहार गरेर मार्नु।
Now what happens?
अब के हुन्छ?
Amnon is killed now.
अब के हुन्छ? आमोन अब मारिन्छ, हत्या गरिन्छ।
And Absalom had to flee away.
अब अब्सालोम भाग्न पर्यो।
But then after many years, he was brought back.
तर धेरै वर्षपछि उनलाई फेरि फर्काएर ल्याइयो।
But on one condition, that he would not see the king's face.
तर एउटै मात्रै शर्त राख्यो कि उनले चाहिँ राजाको चेहरा हेर्न पाउँदैन।
So 3 years pass, he is staying in Jerusalem, but yet he cannot see the king's face.
अब 3 वर्षसम्म यरूशलेममै बसिरहेको छ, तर राजाको चेहरा हेर्न पाएको छैन।
So Absalom sought to have his own revenge.
अब अब्सालोमले चाहिँ आफै नै बदला लिने एउटा युक्ति रच्दैछ।
So he started planning devices how to do that.
अब कसरी चाहिँ यसो गर्नु, त्यसको निम्ति उनले युक्ति रच्न थाले।
And so from the 15th chapter of 2 Samuel, we see that what Absalom is doing.
यस कारणले गर्दा सामुएल 15 अध्यायदेखि चाहिँ अब्सालोमले कस्तो योजना रच्दैछ त्यो देख्न पाउँछौँ।
So he deceitfully wins the hearts of the people.
Pardon?
He deceitfully wins the heart of the people.
अनि यस्तो प्रकारको छल गरेर चाहिँ उनले मानिसहरूको हृदयलाई जित्छ।
Whoever will come for justice,
जो पनि न्याय गर्नलाई, न्याय खोज्न आउँछ,
he will just meet them on the way at the gate only, there only.
अनि उनीहरूलाई चाहिँ बाटैमा भेटिदिन्छ, त्यो मूल ढोकासम्म आउनै दिँदैन।
2 Samuel, 15th chapter, verses 3 down.
दोस्रो सामुएल 15 अध्यायको 3 देखि उसो दुई तीनवटा पदहरू पढ्दैछौँ।
Just 2-3 verses we can read, brother.
अनि अब्सालोमले त्यसलाई भन्थे, हेर तिम्रा मामिलाहरू असल र ठिक त छन्, तर राजाको तर्फबाट तिम्रो कुरा सुन्ने कुनै मानिस नियुक्त गरिएको छैन। अनि अब्सालोमले अझै भन्थे, यो देशमा मलाई न्यायकर्ता बनाएको भए त हरेक मामला भएको मानिस म कहाँ आउने थियो र म उसको न्याय गरिदिने थिए। अनि यस्तो हुन्थ्यो, जब कुनै मानिस उनलाई दण्डवत गर्न उनको नजिक आउँथ्यो, तब उनले आफ्नो हात बढाएर त्यसलाई समाउँथे र चुम्बन गर्थे। अनि न्यायका निम्ति राजा कहाँ आउने सारा इजरायलीसित अब्सालोमले यस्तै गर्थे। यसरी अब्सालोमले इजरायलका मानिसहरूको हृदय चोरे।
Okay. Hruday Chore. He stole the hearts of the people.
मानिसहरूको हृदय चोरे।
So he is planning for a big revolt and a rebellion.
अनि यस्तो प्रकारको विद्रोहको निम्ति उनले भित्रभित्रै षड्यन्त्र रच्दैछन्।
So this is the picture here now.
यहाँ यस्तो प्रकारको नक्सा यहाँ छ।
So Absalom is preparing. He has already begun a rebellion now.
अब अब्सालोमले तयार हुँदैछ, अघिबाट यो विद्रोहको तयारी गर्दैछ।
And to make matters worse,
अब यो परिस्थितिलाई अझै बिगार्नुको लागि
David's counselor, we could, today's time we could say him as a advisor to the PM or the president.
अब अहिलेको समयमा यो प्रधानमन्त्रीहरूको जो सल्लाहकार हुन्छन्, त्यस्तै प्रकारले राजा दाउदको पनि सल्लाहकार थियो।
So Ahithophel goes and takes the side of Absalom.
तर उनको सल्लाहकारहरूमध्ये अहितोपेलले चाहिँ अब्सालोमको पो पक्ष लिन थाल्छ।
So he also a revenge to take on David,
अब यिनले पनि दाउदको विरोधमा यसरी बदला लिनुको लागि सोच्छ,
because Bathsheba also was related to him.
किनभने बत्सेबा चाहिँ उनको नातेदार थिए।
So you understand, out of this, now David had to flee, leave the throne and leave the kingdom and flee away.
अब तपाईँले यो कुरा तपाईँले बुझ्नुहोस् कि अब यस्तो परिस्थिति भयो कि दाउदले आफ्नो सिंहासन पनि आफ्नो महल पनि छोडेर भाग्न पर्ने अवस्था भयो।
So in this situation, this psalm came.
यस्तो प्रकारको परिस्थितिमा चाहिँ यो भजन आएको हो।
So my dear brothers and sisters, as you and I become God's children and we make a decision and commitment to walk with the Lord,
यस कारणले गर्दा मेरा प्रिय प्रभुमा दाजुभाइ दिदीबहिनीहरू हो, जब हामी पनि प्रभुमा हिँड्ने एउटा निर्णय लिएर अघि बढ्छौँ हाम्रो मसीही जीवनमा,
Satan will not be happy about this.
शैतान यसको सम्बन्धमा खुसी हुँदैन।
He will try to bring all distractions, all disturbances and discourage you.
अनि तपाईँलाई सबै प्रकारको अल्मलाउने र गडबडी तपाईँको जीवनमा ल्याएर तपाईँले निराश बनाउन चाहन्छ।
See, Peter, once upon a time, when during the Lord's time, when the Lord said, I am going to Jerusalem and there I will suffer and this, this, and I'll be killed there.
अनि पत्रुसले पनि प्रभु यीशु मसीहको समयकालमा जब प्रभु यीशु मसीहले भन्नुभयो कि अब म यरूशलेममा जानुपर्छ, दुःख भोग्नुपर्छ, पक्राइनुपर्छ भनेर सबै उहाँले वृत्तान्त बताउन थाल्नुभयो।
Oh, he was advising the Lord, no, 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 this will not happen to you.
पत्रुसले त प्रभुलाई त एकदम सल्लाह दिन्छ, त्यस्तो हुँदैन तपाईँलाई भन्नु थाल्छ।
See, the same person now, later on in his epistle, he writes,
तर त्यही व्यक्तिले अब आफ्नो पत्री लेख्दा भन्नुहुन्छ, पहिलो पत्रुस 1 अध्याय 5 अनि 6 पद।
1 Peter chapter 1, 5, 6.
अनि तिमीहरू चाहिँ अन्तिम समयमा प्रकट हुनलाई तयार भएको मुक्तिका निम्ति परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ। अहिले केही समयका निम्ति खाँचो परि गयो भने विभिन्न प्रकारका परीक्षाहरूद्वारा तिमीहरू दुखित हुन्छौ, तापनि यस मुक्तिमा तिमीहरू खुबै आनन्द मनाउँछौ।
The trial of your faith being much more precious than of gold that perisheth, though it be tried with fire, might be found unto the praise and honor and glory at the appearing of the Lord Jesus Christ.
7 पदमा भन्छ, र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जुन आगोद्वारा जाँचिने नाशवान सुनभन्दा पनि बढी, धेरै बढी मूल्यवान छ, यीशु ख्रिस्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्।
So, verse 1 and 2 in this psalm, we see the believer's trials.
यहाँनिर भजन 3 को 1 अनि 2 पदमा विश्वासीहरूको जाँच या परीक्षालाई देख्छौँ।
So, we saw in David how these trials came.
हामीले देख्यौँ दाउदको जीवनमा कसरी यी कुराहरू आयो।
See, all through the scripture we have been encouraged that trial, the Lord himself, John 16:33 said, let not, read that, brother, John 16, in this world you shall have tribulation, be of good cheer, I have overcome the world.
प्रभु यीशु मसीह स्वयंले नै यूहन्नाको सुसमाचार 16 अध्यायको 33 पदमा भन्नुभयो कि ढाडस गर, मैले संसारलाई जितेको छु, किनभने यस संसारमा तिमीलाई दुःख र कष्ट त हुन्छन्।
We saw what Peter wrote. See what Paul writes, 2 Timothy chapter 3 verse 12.
हेर्नुहोस्, अनि दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा पनि प्रेरित पावलले के भन्नुहुन्छ?
They that will live godly shall suffer persecution.
जो भक्ति साथ जीवन बिताउँछ उनीहरूले सतावट भोग्नै पर्छ।
Maybe the Satan was not successful in stopping you from being saved.
हुनसक्छ कि शैतानले तपाईँलाई मुक्ति पाउनुदेखि चाहिँ रोक्न सकेन,
But he can be surely successful from you being sanctified.
तर ऊ चाहिँ सफल हुन सक्छ तपाईँलाई पवित्र जीवन बिताउनदेखि रोक्नलाई।
Oh, saved, okay, you are saved. But be cool about it. Don't take that seriously.
हुनसक्छ तिमीले मुक्ति पायो, ठिकै छ ठिकै छ, त्यसलाई तिमीले हल्का ल्याऊ, साह्रै गम्भीर सिरियस चाहिँ नहौ।
He couldn't stop you from getting saved, but he can stop you from getting sanctified.
उसले तपाईँलाई मुक्ति पाउनुदेखि रोक्नु चाहिँ सकेन, तर तपाईँलाई पवित्र हुनुदेखि चाहिँ रोक्नु सक्छ।
So these trials are for our good.
यस कारणले गर्दा यी जाँचहरू त हाम्रै भलाइको निम्ति हो।
I always tell this, these trials are like stepping stones for us.
म जहिले पनि भन्ने गर्दछु कि यी जति पनि जाँचहरू हुन्छन्, परीक्षाहरू हुन्छन्, ती त हाम्रो निम्ति उकालो चढ्ने खुड्किलाहरू हुन्।
These are like steps to come up.
यो त हामीलाई माथि माथि चढ्दै जाने ती त भर्याङहरू हुन्।
These steps help us exercise our spiritual muscles.
अनि यी त यस्ता परीक्षाहरू चाहिँ हाम्रो यो जो आत्मिकी मांसपेशीलाई एकदमै अभ्यास गर्ने कुरो हो।
We have all infirmities in our body,
हो, हाम्रो यो देखि शरीरमा सबै प्रकारको दुर्बलताहरू छन्,
but the Lord keeps these infirmities so that we experience the power of resurrection in our life.
तर प्रभुले यी दुर्बलताहरू राखिदिनुहुन्छ ताकि हाम्रो जीवनमा हामी त्यो बौरी उठाएको सामर्थ्यलाई अनुभव गर्न सकौँ।
So through this trial, that we may be better people and not bitter people.
तर त्यसै कारणले गर्दा यी जाँच र परीक्षाहरूद्वारा चाहिँ हामी अझै अझै असल हुँदै जान सकौँ, तर अझै तितो हुँदै जानु होइन।
But Satan's plans are different.
तर शैतानको योजनाहरू चाहिँ बेग्लै छ।
God will allow tests,
प्रभुले जाँचहरू अनुमति दिनुहुन्छ।
but Satan will bring discouragement. You see, does the Lord love you? What difficulties are you facing?
शैतानले चाहिँ तपाईँलाई उल्टा एकदमै निराश बनाउँदै भन्छ, खोइ त तिमीलाई प्रभुले प्रेम गर्नुहुन्छ र हेर त कस्तो दुःख पाइरहेको छौ, कति कठिनाइ भोगिरहेको छौ।
And if you listen to that whispering of Satan, you will become a bitter person.
तर तपाईँले यो शैतानको यो कान्ने खुसी गरेको कुरा चाहिँ तपाईँले सुन्नुभयो भने चाहिँ तपाईँ चाहिँ तितो हुँदै जानुहुन्छ।
See, even in Acts 14:22,
तपाईँले प्रेरितको काम 14:22 पदमा पनि
we are encouraged, exhorted that with much tribulation, we must enter the kingdom of God.
हेर्नुहोस् त, हामीले कति धेरै उत्साह दिएको छ कि हामी धेरै कष्टहरू भोगेर चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ।
We saw Peter writing,
हामीले पत्रुसले पनि लेखेको पायौँ,
we saw Paul writing,
हामीले पावलले पनि लेख्नु भएको पायौँ,
we saw John 16:33, John writing,
हामीले यूहन्ना 16:33 यूहन्नाले लेखेको पायौँ, हामीले याकुबले पनि लेखेको पाउँछौँ।
we see James writing. You can read James chapter 1 verses 2 to 4.
तपाईँले याकुबको पत्री 1 अध्यायको 2 देखि 4 पदसम्म पढ्नुभयो भने
See the trying of our faith, they produce godly characters. Yes, sir.
हाम्रो यो जो विश्वासको जाँचहरूले चाहिँ धीरज उत्पन्न गराउँछ।
So you see here the trials in the life of a believer.
यस कारणले गर्दा तपाईँले विश्वासीको जीवनमा यो जाँचहरू देख्छौँ।
So in these two verses, we see threefold trials.
यहाँनिर यी दुईवटा पदहरूमा हामी तीन प्रकारको परीक्षा या जाँच देख्छौँ।
What type of trials?
के कस्तो प्रकारको जाँच?
First of all, the outcome of our evil deeds.
सबैभन्दा पहिलो चाहिँ हामीले गरेका खराब कामहरूको परिणाम।
The consequences, I will say that.
यसको अर्थ हुन्छ कि हामीले त्यो भोग्नु पर्ने त्यो परिणाम।
So whenever trials, problems come in our life,
जब पनि हाम्रो जीवनमा कुनै पनि प्रकारको समस्या आइपर्दछ, जाँच आउँदछ,
I learned it the hard way.
मैले चाहिँ एकदमै कठिन प्रकारले सिकेको छु।
And I would like to share my secret to you.
अनि मेरो रहस्य गुप्त कुरा तपाईँलाई बाँड्न चाहन्छु।
When any problems, any sickness, any trial, anything comes in your life,
जब तपाईँको जीवनमा कुनै प्रकारको कठिनाइ, कुनै प्रकारको जाँच या रोग बिमार जे पनि आओस्, प्रभुलाई सोध्नुहोस्।
ask the Lord, first thing, Lord, where have I sinned?
सबभन्दा पहिला प्रभुलाई सोध्नुहोस्, प्रभु मैले कहाँ पाप गरेको छु?
The Lord will not delay revealing our sin to us.
अनि हाम्रो पापहरू हामीलाई प्रकट गरिदिनुको लागि उहाँले ढिलो गर्नुहुन्न।
He will place his finger right there. Yeah, this is the place.
उहाँले औँला नै लगाएर भन्नुहुन्छ कि यहाँ तिमीले पाप गरेको छौ।
Suppose you are praying and the Lord doesn't show any sin.
तपाईँले मानिलिनुहोस्, प्रार्थना गर्नुभयो, प्रभुले कुनै पापै देखाइदिनु भएन।
Then ask the second question.
फेरि दोस्रो प्रश्न प्रभुलाई गर्नुहोस्,
Lord, what I have to learn in this?
प्रभु म यो कुराबाट मैले के सिक्नु परेको छ?
There are certain things we have our children going to school, colleges.
हाम्रा छोराछोरीहरू स्कुल कलेजहरू जान्छन्,
There are certain things that are taught in the classroom.
क्लासरुममा केही कुराहरू सिकाइन्छ तिनीहरूलाई,
There are certain things that are taught outside the classroom.
अनि कति कुराहरू चाहिँ क्लासरुमदेखि बाहिर सिकाइन्छ,
Maybe in the laboratory or in the playground, playfield.
चाहे त्यो खेलकुदको मैदानमा होस् या त ल्याबोरेटरीतिर होस्।
Certain things, when all things are smooth, we cannot learn those things. So certain things to trials, hardships, difficulties, we have to learn things.
कति कुराहरू सरल प्रकारले आरामसँगले बस्दाखेरि सिक्न सकिँदैन, धेरै प्रकारको कठिनाई, जाँच र परीक्षा र दुःखमा भएर जाँदा सिकिने कुराहरू हुन्छन्।
Then the third question, Lord, what is your purpose in allowing this thing?
अनि तेस्रो प्रश्न, प्रभु मलाई यो कुरा आउन अनुमति दिनुभएको पछाडि चाहिँ के उद्देश्य छ तपाईँको?
God is not a fool.
प्रभु त मूर्ख हुनुहुन्न,
He knows what is best for us.
उहाँले जान्नुहुन्छ हाम्रो निम्ति सबैभन्दा उत्तम के हो भनेर।
Nothing, nothing, nothing will take place in a believer's life without the knowledge of God, without the permission of God.
हाम्रो जीवनमा कुनै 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 कुरा पनि हुँदैन जो चाहिँ परमेश्वरको ज्ञानमा हुँदैन अनि जो चाहिँ परमेश्वरले अनुमति दिनुभएको हुँदैन।
Write in your Bible, in your notebook with bold words.
तपाईँले एकदमै ठुलो अक्षरले आफ्नो बाइबल या त आफ्नो त्यो खातातिर लेख्नुहोस्,
When you and I are God's children,
जब तपाईँ नि म परमेश्वरका छोराछोरी हुन्छौँ,
nothing will happen without His knowledge, without His permission.
परमेश्वरको ज्ञान र परमेश्वरको अनुमति बेगर हाम्रो जीवनमा केही पनि हुँदैन।
So when these things happen, we must come to God,
जब यी कुराहरू हुन्छन्, हामी प्रभु कहाँ आउनुपर्छ?
not go away.
उहाँदेखि टाढिँदै जानु होइन।
Trials will be there.
जाँचहरू हुन्छन्
These are trials to prepare us for the life to spend in eternity in heaven.
अनि स्वर्गमा अनन्तको निम्ति हामीले बिताउनु पर्ने जीवनको लागि तयार बनाउने कुराहरू हुन् यी।
We have been hearing this verse, John 14 verses 1 to 3. Let not your hearts be troubled. You believe in God, believe also in me. In my Father's house are very much mansions. If it were not so, I would have told you. I go to prepare a place for you.
तपाईँले सुनि नै रहनु भएको छ यूहन्ना सुसमाचार 14 अध्यायको 1, 2, 3 पदलाई, तिमीले परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर, तिमीहरूको हृदय विचलित नहोस्, म तिमीहरूको निम्ति ठाउँ तयार पार्नुको लागि जाँदैछु, म गएँ भने म तिमीहरूलाई फेरि लिन आउनेछु।
It is a prepared place for prepared people.
यो चाहिँ एउटा तयार पारिएको जग्गा हो, तयार भइरहेका मानिसहरूको लागि।
So we are in that process of preparation.
यस कारणले गर्दा हामी चाहिँ त्यो तयारी हुने प्रक्रियामा परेका मानिसहरू हौँ।
That is why the Lord allows these things for our good.
यस कारणले गर्दा हाम्रै भलाइको निम्ति प्रभुले गर्नुभएको यो कार्यहरू हुन्।
Romans 8:28, we all know by heart.
हामीलाई त मुख नै थाहा छ यो रोमी 8 अध्यायको 28 पद।
For we know that all things work together for good to them that love God, to them who are called according to His purpose.
उहाँलाई प्रेम गर्ने र उहाँको उद्देश्य अनुसार बोलाइएकाहरूको निम्ति सबै कुरा मिलेर उहाँले भलाइ नै उत्पन्न गर्नुहुन्छ।
But the 29th verse, who knows?
तर 29 पद,
Anyone knows? Romans 8:29. Who can recite?
तर रोमी 8 अध्यायको त्यो 29 पद चाहिँ कतिलाई थाहा छ? कसले चाहिँ मुखस्थ गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ?
If I say Romans 8:28, many hands will come up.
रोमी 8:28 भन्यो भने त धेरै हातहरू उचालिन्छ, तर 29 पद
Romans 29? You see, we don't know.
हेर्नुहोस् त,
Yes. Raise your hand and loud stand and yes, brother.
हात उठाउनुहोस्।
Yeah, brother.
जो उसकी आज्ञा पर चलता नहीं है।
Read, let's read brother.
त हामी पढ्नुपर्छ हामी,
It says that we may be conformed into the image of his Son, Jesus Christ.
ताकि उनीहरू चाहिँ आफ्नै उहाँको पुत्रको रूपमा ढालिउन् भनेर।
Correct, brother? Understand now?
बुझ्नुहुँदैछ अब?
He wants us. The Lord is not happy just filling heaven with born again people.
ए नयाँ जन्म पाएको मान्छेहरू स्वर्गमा मजाले भिड लगाएर बसुन् भन्दैमा उहाँ खुसी हुनुहुन्न।
God is restoring that lost image in which God created Adam and Eve.
आदम र हवालाई जुन रूपमा प्रभुले सृष्टि गर्नुभयो र उनीहरूले गुमाएका थिए त्यसलाई वापस फर्काउनु पछि प्रभु हुनुहुन्छ।
His likeness.
उहाँको समानता।
That is why He is working through these trials in our life.
यस कारणले गर्दा यी जाँचहरूद्वारा हाम्रो जीवनमा उहाँ कार्य गर्नुहुँदैछ।
So these trials could be outcome of our evil deeds.
यस कारणले गर्दा यी जाँचहरू चाहिँ हामीले गरेको खराब कामको कारणले गर्दा आएको हुनसक्छ।
Then we see the oppression of the enemy.
अनि हामी त्यो शत्रुको थिचोमिचोमा पर्न सक्दछौँ।
How are they increased that trouble me?
अनि कसरी चाहिँ त्यो समस्याहरू बढ्दै गइरहेको छ।
So our enemies will increase. The more you want to live godly life, the more you want to live committed life, the more troubles will be there.
तपाईँ जति भक्तिको जीवन बिताउँदै जाने चाहना गर्नुहुन्छ, तपाईँ जति एउटा विजय जीवन जिउने चाहना गर्नुहुन्छ, त्यति नै बढेर जान्छ शत्रुहरू।
I'm not trying to discourage you, but to warn you and so that you be prepared.
म तपाईँलाई निराश बनाउन चाहेको होइन, तर तपाईँलाई चेतावनी दिँदैछु ताकि तपाईँ तयार हुन सकोस् भनेर।
Not only oppression, also opposition is there.
थिचोमिचो मात्रै होइन, तर विरोध पनि।
Many are they that rise up against me.
धेरै छन् जो मेरो विरोधमा खडा भइरहेका छन्।
People will instigate, Satan will instigate other people to stir us and discourage us and dishearten us.
शैतानले कोही मान्छेले उस्काइदिन्छ हामीलाई निराश बनाउनु, हामीलाई न्यु खोज्नु अनि हामीलाई एकदमै विद्रोह गर्नु।
That's not all. The fourth thing is the second verse. Many there be which say of my soul, there is no help for him in God.
अनि दुई पदमा भने जस्तै कि मेरो प्राणको विषयमा भन्नेहरू धेरै हुन्छन् जसले भन्छन् त्यसको लागि त परमेश्वरले सहायता गर्नुहुन्न।
See the opinion of the enemy. Opinion of the enemy.
हेर्नुहोस् त, यो शत्रुको उसको विचार भनाइ के छ हाम्रो बारेमा।
We saw the outcome of our own evil sins,
आफ्नै पापहरू या त दुष्ट कामहरूको परिणाम देख्यौँ, अनि शत्रुहरूबाटको थिचोमिचो,
the oppression from the enemy, the opposition from the enemy, the opinion of the enemy.
अनि शत्रुबाटको विरोध, अनि शत्रुहरूको भनाइ,
This is all to discourage us.
यी सबै कुराहरू चाहिँ हामीलाई निराश बनाउनलाई हो।
So these are believers' trials.
यो चाहिँ विश्वासीको जाँच हो।
But that doesn't end here, verse 3 and 4.
त्यतिमै अन्त हुन्छ होइन।
See that word but.
3 र 4 पद हेर्नुहोस्, यहाँनिर तर भन्ने शब्द हेर्नुहोस्।
That changes the whole situation. The sin is changed now.
अब यसले त पुरा त्यो परिस्थितिलाई नै पुरै बदलिदिन्छ यो तर भन्ने शब्दले।
The words but, then, therefore, wherefore, these are some words which bring a full stop in our life.
अनि यो तर, यसै कारण, यसैले गर्दा भन्ने शब्दले चाहिँ यो पुरै प्रकार हाम्रो जीवनमा त्यो रोकथाम ल्याइदिन्छ।
A change that comes.
एउटा बदलाव त्यहाँ आउँछ।
As we travel from Gangtok down,
जब हामी ग्याङटोकदेखि यात्रा गर्दै ओह्रालो आउँछौँ, बाटो त एकदमै डरलाग्दो छ।
the road is very bad. Oh, I experienced, oh, why we came here?
मैले त सोचेँ हन के एक दिनमा आएछौँ यहाँ।
To tell you, sister, she cannot travel more than 1 hour in a car.
अब भन्नै पर्यो भने चाहिँ मेरो जो जहान हुनुहुन्छ उहाँ त 1 घन्टाभन्दा बेसी गाडीमा यात्रै गर्न सक्नुहुन्न।
In the church car where she is used to travel.
अब त्यो सेवा घरको गाडीमा चाहिँ उहाँलाई बानी छ यात्रा गर्ने।
But remember how many hours? I said, God will give grace. We are here with a purpose. God has a plan for us. If we are not enduring, how will God's people will endure?
अनि मैले उहाँलाई भने केही छैन, ठिकै छ, अब प्रभुको उद्देश्य छ नि त, अब हामीलाई प्रभुले अनुग्रह दिनुहुन्छ, अब हामीले यो दुःखमा भएर जानुपर्छ, सहनै परेको छ, हामीले नै सहेनौँ भने त अन्त प्रभुको छोराछोरीले कसरी सहने?
So verse 3 and 4, we see the believer's trust now.
अब यहाँनिर 3 अनि 4 पदमा चाहिँ विश्वासीहरूको भरोसालाई देख्छौँ, विश्वासीहरूको जाँचहरू अनि विश्वासीहरूको भरोसा।
Believers' trials, believers' trust. These things God allow us not to drive us away, but to draw us closer to Him.
तर यी कुराहरू चाहिँ हामीलाई टाढो लगेर जान होइन, तर नजिक खिचेर लानलाई।
And we, at such time, we need to hold on more tightly.
अनि यो चाहिँ यस्तो समय हो, हामीले पक्रेको कुरा चाहिँ अझै समातेर बलियो गरेर पक्रिनलाई हो।
I remember one incident in my life.
मेरो जीवनको एउटा घटना म याद गर्दछु।
I'm taking time. When I was,
We have some more time.
I was just 7 years old.
म 7 वर्षको थिएँ।
I remember the story very well.
त्यो घटना म राम्रोसँगले जान्दछु।
My parents had made a vow. They were not all saved people.
मेरो आमा बाबाले केही भाकल बाँधेका थिए, उनीहरूले प्रभु पाएकाहरू थिएनन्।
My elder brother, I'm the fourth sibling in the family.
म चाहिँ मेरो घर परिवारमा चौथो छोरो हुँ।
The elder brother died when he was young, 6-7 years old.
6-7 वर्षको उमेरमा मेरो जेठा दाजु, ठुलो दाजु बितेर गए,
Then two sisters and then me.
दुई दिदीहरू, त्यसपछि म
I also fell very seriously ill.
पनि एकदमै गम्भीर प्रकारले बिमार भएँ।
So they made a vow to God.
अनि उनीहरूले परमेश्वरलाई, ईश्वरलाई भाकल गरे,
If the son, Maxi, survives,
यो म्याक्सी मेरो छोरो यो बाँच्यो भने
we will make a sacrifice.
हामी बलिदान चढाउँछौँ।
Where Old Goa, no, St. Francis Xavier feast takes place.
Saint Francis Xavier भन्ने जग्गामा जहाँ हुन्छ, त्यो उहिलेको पहिलाको विश्वास हो।
That was the old, old faith, okay. And what was the vow made?
के भाकल बाँधियो?
That they would weigh me in a weighing scale.
उनीहरूले मलाई चाहिँ तराजुमा तौलिन्छन्।
And suppose it is 12 kilos, whatever it is.
मानिलिनुहोस् म 12 केजीको भएँ अरे,
That much money in change will be given to the beggars.
अनि त्यति नै पैसाको रूपमा चाहिँ गरिब, ए, सरी, भिखारीहरूलाई बाँडिन्छ।
There would be a line of beggars.
त्यहाँनिर चाहिँ एकदमै भिखारीहरूको लाइन हुन्छ।
I remember very well.
म राम्रोसँगले जान्दछु।
I was to grab those coins and give. I used to grab those coins and I was enjoying it.
म चाहिँ त्यो पैसा, त्यो चिल्लरहरू, पैसाहरू चाहिँ यसरी पक्रिँदै उनीहरूलाई दिँदै, यसरी पक्रिँदै दिँदै गर्थेँ। मलाई त मजा लाग्थ्यो,
But I didn't know how much it cost my parents.
तर मलाई थाहै थिएन त्यो चाहिँ मेरो आमा बाबालाई कति महँगो पर्यो।
Thereafter, we are going to go home now.
त्यसपछि
I'm holding my mom's hand.
अब हामी घर फर्केर जाँदैछौँ, म मेरी आमाको हात पक्रिरहेको छु।
And you know the crowd there, it is in lakhs.
लाखौँको तादादमा चाहिँ मानिसहरूको भिड हुन्छ त्यहाँ।
And I remember my mom wearing a sari like this yellow color.
यस्तै पहेँलो रङको साडी मेरी आमाले लाउनु भएको मलाई थाहा छ।
And I was a small boy, so I couldn't see her face in the crowd.
म सानो छिटो थिएँ। अब त्यो भिडभाडमा मेरी आमाको अनुहारै म देख्न सक्दिनँ।
I was just holding her hand in that crowd.
त्यो भिडमा म यसरी हात समातेको थिएँ।
And we are moving to the bus stand.
अब हामी बस स्ट्यान्डपट्टि जाँदैछौँ।
I couldn't see the face, but I could only see the color.
म चाहिँ अब अनुहार देख्नु सकेको छुइनँ, खालि त्यो रङ मात्रै देख्दैछु।
In that crowd, this hand slipped.
अब त्यो भिडमा चाहिँ त्यो हातै छुट्यो।
So I was looking now.
अब म यसरी हेर्दैछु,
I saw some yellow sari. I hold on to that one.
यताउता हेर्दा एउटा पहेँलो साडी देखेँ, पक्रिनु गएँ।
I held on to the wrong person.
म त गलत मान्छेलाई पक्री पठाएछु।
And when the crowd was less and I saw, oh, it's not my mother.
तर जब अलिकति त्यो भिड पातलिँदै गयो, यसो हेरेको त मेरी आमा हुनुहुन्न रहेछ उहाँ त।
I am lost.
म त अब हराएँ,
I began to cry and cry, I don't know.
म त रुखको रुखै गरेँ।
So that good lady took me to the police station,
त्यो असल नारीले चाहिँ मलाई पुलिस चौकीमा लगे।
where all lost children are found there.
अनि सबै हराएका नानीहरू चाहिँ त्यहाँ भेटाइन्छ।
My mom was also, we came to offer this vow, fulfill the vow, and that son also is lost now.
अरे यो भाकल पुरा गर्नुको लागि यही छोरोको लागि आएको, यही छोरै हरायो।
What I'm trying to tell you is,
मैले के भन्न खोजिरहेको छु भने,
there'll be crowd around you that will push you to so that you leave that grip which you are holding on to.
मैले के भन्न चाहिरहेको छु भने त्यहाँनिर तपाईँको वरिपरि यस्तो भिड हुन्छ जसले चाहिँ तपाईँले जुन कुरालाई बलियो गरेर पक्रिराख्नु भएको छ त्यसबाट चिप्लिएर तपाईँ त्यसबाट तपाईँ छुट्टिन सक्नुहुन्छ।
Trials will be there that will pressurize to leave that grip, that hold that you are holding on to the Lord.
अनि यो यस्तो प्रकारको जाँचहरूले चाहिँ यस्तो प्रकारको बलजफ्ती तपाईँको जीवनमा गर्छ कि जुन प्रकारको पकड तपाईँको छ, जसलाई बलियो गरी पक्रिराख्नु भएको छ, त्यो पकडलाई तपाईँ गुमाउन सक्ने अवस्थामा पुर्याउन सक्छ।
When Johnny Uncle told me that this is the theme,
जब जोनी अङ्कलले मलाई यो चाहिँ आधार वचन हो भन्नुभयो,
I remembered the story of my childhood.
मेरो आफ्नै बालककालको त्यो मलाई त्यो घटना याद आयो।
How I lost the hold on my mom's hand.
मेरो आमाको हातको त्यो पकडलाई मैले कसरी छुटाइ पठाएँ अनि म हराइ पठाएँ।
And I got lost. But by God's grace, I was not only lost physically,
तर प्रभुको अनुग्रहद्वारा म त्यो शारीरिक प्रकारले हराइन मात्रै, म त आत्मिक रीतिले पनि हराएको अवस्थामा थिएँ।
I was lost spiritually as well. If I am here now,
यसकारण आजको दिन म यहाँ छु,
it is because God held on to my hand.
किनभने प्रभुले चाहिँ मेरो हातलाई पक्रिरहनु भयो।
My dear brothers and sisters, this is the picture in the end times.
मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो अन्तिम दिनहरूको चित्र यही छ।
There will be trial, difficulties, hardships, so much so they will bring pressure on your holding hand.
अनि यस्तो प्रकारको जाँच र परीक्षाले हामी घेरिन्छौँ कि तपाईँको जो हातको पकड छ त्यसलाई तपाईँलाई खकुलो बनाउनुको निम्ति, तान्नुको निम्ति कोसिस गर्छ।
We need to learn from David where to run at this time, what to do at such times.
हामी दाउदकोबाट सिक्नु परेको छ, यस्तो समयमा कहाँ दगुरेर जानु, यस्तो समयमा के काम के गर्नु।
Hold on to those things that God has given you.
प्रभुले तपाईँलाई जे दिनुभएको छ त्यसलाई बलियो गरी पक्रिराख्नु,
Hold on to that confidence that you have in God.
उहाँमाथि जुन भरोसा छ त्यसलाई पक्रेर राख्नु।
This is what David did.
दाउदले यसै गरे।
Verses 3 and 4, we see the trust of a believer.
यहाँ 3 र 4 पदमा, यो 3 र 4 पदमा त्यो विश्वासीको त्यो भरोसालाई, त्यो विश्वासलाई देख्दछौँ।
Trust means the faith of a believer. So what he did was 3 and 4, read, brother.
3 र 4 पदमा हामी पढ्दैछौँ दाउदले के गरे। तर हे परमप्रभु, तपाईँ नै मेरो निम्ति ढाल हुनुहुन्छ, मेरो महिमा र मेरो शिर उठाउनु हुने। मैले आफ्नो स्वर उचालेर परमप्रभुलाई पुकारे र उहाँले आफ्नो पवित्र पर्वतबाट मेरो पुकार सुन्नुभयो।
Thou art a shield. See, there is safety in our Jehovah, in our Lord Jesus Christ.
हेर्नुहोस् त, हाम्रो यहोवा, हाम्रो प्रभु यीशु ख्रीष्टमा हामीलाई सुरक्षा छ।
There is sufficiency.
त्यहाँनिर पर्याप्तता छ।
There is succor. He is the lifter of my head.
उहाँ त मेरो शिरलाई उठाउनु हुने उहाँ हुनुहुन्छ।
There is salvation.
त्यहाँनिर मुक्ति छ।
There our supplications are heard.
त्यहाँनिर चाहिँ हाम्रो बिन्तीहरू, पुकारहरू सुनिन्छ।
I cried unto the Lord with my voice, and he heard me out of his holy hill.
मैले मेरो स्वर परमप्रभु कहाँ उचालेर पुकारेर उहाँले आफ्नो पवित्र पर्वतबाट सुन्नुभयो मेरो पुकार।
See, David's trust, his faith in God.
हेर्नुहोस् त दाउदको विश्वास र भरोसा परमप्रभुप्रति।
You know, to God said, I am thy shield and thy exceedingly great reward.
हो, प्रभुले भन्नुभयो म नै तिम्रो ढाल हुँ र तिम्रो अत्यन्तै बढी इनाम हुँ भनेर।
Genesis 15 verse 1, you can read in your own time, we don't have time.
तपाईँले आफ्नै समयमा पढ्न सक्नुहुन्छ उत्पत्ति 12 अध्यायमा।
And now we see he is also the shield of David also.
अब उहाँ त दाउदको पनि ढाल हुनुहुन्छ।
And not only that, he is our shield as well.
त्यति मात्र होइन, उहाँ त हाम्रो पनि ढाल हुनुहुन्छ।
That is why we must hold on to him, come unto him.
यसकारण हामी उहाँ कहाँ आउनुपर्छ, उहाँलाई बलियो गरी पक्रनुपर्छ।
There is safety in our Lord Jesus Christ.
हाम्रो प्रभु यीशु ख्रीष्टमा हामीलाई सुरक्षा छ,
There is sufficiency.
त्यहाँनिर एकदमै सन्तुष्टता छ।
I'll tell you, when I came full time, the day I decided and declared in the church that I've decided to come full time to serve the Lord,
जब म पूर्णकालीन सेवामा आएँ, जब मैले मण्डलीलाई घोषणा गरेर मेरो निर्णय बताएँ कि अब म पूर्णकालीन सेवामा निस्किँदैछु,
there was discouragement that came to me.
एउटा निराशापन म कहाँ आयो।
Very responsible brethren around there.
मेरो वरिपरि भएका एकदमै जिम्मेवार दाजुभाइहरू,
Arey brother, we have already one God servant.
अरे भाइ, हाम्रो अघिबाटै एउटा पूर्ण समय सेवक छ,
We have to support him, and how we will be able to support you?
अब उसलाई त सपोर्ट गर्नु साह्रो पर्दैछ, तिमीलाई कसरी हामी सपोर्ट गर्नु?
You are having a good job. Why are you doing this?
अरे तपाईँको त कति राम्रो नोकरी छ, किन छोड्नु?
I got a shock. What to do?
म त छक्कै परेँ, अब के गरौँ म?
And he's not an ordinary person.
अरे तिनी त त्यो फेरि भन्ने पनि साधारण व्यक्ति होइन,
But I held on to what the Lord spoke to me.
तर प्रभुले मलाई जे भन्नुभयो त्यसलाई मैले बलियो गरी पक्रेँ।
I said, brother, I am not serving the Lord.
मैले भने, दाजु,
I am come to serve serving the church. I am come to serve the Lord.
म चाहिँ त्यो मण्डलीको सेवा गर्नु होइन, म चाहिँ प्रभुको सेवा गर्नुलाई आएको हो।
Maybe the Lord will keep me or maybe the Lord will take me somewhere. I don't know.
प्रभुले मलाई यहाँ पनि राख्न सक्नुहुन्छ या कहीँ पनि लान सक्नुहुन्छ, म जान्दिनँ।
So I said, you don't get tensed up.
Pardon?
You don't get tensed up.
तपाईँ एकदम नसुर्ताउनुहोस् ल, प्रभु नै हुनुहुन्छ मेरो फिक्री गर्ने।
The Lord is there to take care of me. Now what I'm trying to tell you is that which I couldn't accomplish when I was working on a secular job, the Lord accomplished when I came to serve Him.
म तपाईँ जब म एउटा सांसारिक काम नोकरी गर्दाखेरि प्रभुले चाहना गर्नुभएको कामलाई मैले पूर्ण गर्न सकिनँ, त्यो चाहिँ प्रभुले मलाई पूर्णकालीन सेवामा निकाले पश्चात त्यो कुरालाई पुरा गर्नुभयो।
That is why I encourage you, trust Him.
यस कारणले गर्दा म तपाईँलाई उत्साह दिँदैछु, उहाँमाथि भरोसा गर्नु।
Trials will be there, no doubt about it.
यसको कुनै शङ्का छैन, जाँचहरू हुन्छन्,
But trust in Him.
तर उहाँमाथि भरोसा गर्नु।
There is safety, there is sufficiency, there is security, there is salvation and answer to your supplication.
त्यहाँ सुरक्षा छ, त्यहाँ प्रशस्तता छ, त्यहाँ सुरक्षा छ, त्यहाँनिर उद्धार पनि छ, अनि तपाईँको बिन्तीहरूमाथिको त्यहाँ उत्तर पनि छ।
Let's go ahead quickly. Now we see The believer's triumph, victory, verse 5 to 8.
5देखि 8, 5देखि 7 पदसम्म चाहिँ अब विश्वासीको विजय त्यहाँ देख्छौँ।
5 to 7. Yes, brother, read 5 to
म सुते र निदाए, म बिउझे, किनकि परमप्रभुले मलाई सम्हाल्नुभयो।
7. 5 and 6, we see the peace of God.
अब 5 अनि 6 पदमा चाहिँ त्यो परमेश्वरको शान्तिलाई अनुभव गर्छौँ।
Troubles are there,
त्यहाँ समस्याहरू छ,
but there is peace of God that rules your heart.
तर त्यहाँनिर परमेश्वरको शान्ति छ जसले तपाईँको हृदयलाई राज्य गर्छ।
See, in Psalm 23, he says, though I walk through a valley of shadow of death, here will I fear no evil.
भजन 23
Verse 4.
4 पदमा भन्नुहुन्छ, चाहे मृत्युको घोर अन्धकारमा छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छुइनँ।
Then the fifth verse, sixth also.
5 पदमा, 6 पद पनि
So what I'm saying is, it is there, the Lord's sufficiency.
मैले के भन्न चाहिरहेको छु भने चाहिँ यहाँनिर छ प्रमाणित परमेश्वरको प्रशस्तता।
In the presence of the enemy, he will place a table for you.
शत्रुहरूको उपस्थितिको बीचमा नै प्रभुले मेज खडा गर्नुहुन्छ।
That speaks of triumph, victory.
त्यसले चाहिँ विजयको कुरा गर्दछ, विजयको घोषणा गर्छ।
If there's an enemy there, we'll try to hide, go far away as much as possible. If there's an enemy about to attack us, we'll try to go as far as possible.
जब कुनै शत्रुले हामीलाई आक्रमण गर्नु खोज्छ, हामी चाहिँ जति टाढो हुन सक्छ त्यति भाग्ने कोसिस गर्छौँ।
The Lord will say, don't worry, my son, come here.
तर प्रभुले भन्नुहुन्छ, नसुर्ताउ छोरा, आऊ यहाँ, यहाँ टेबल छ, table.
Here's the table, here is the table. And in front of the enemy only, he lays the table.
शत्रुकै अगाडि नै उहाँले टेबल बिछाउनुहुन्छ, आरामसँग खाऊ तिमी।
Aram se you eat. The enemy cannot touch you, my dear brothers and sisters, without the Lord's permission.
परमेश्वरको अनुमति बेगर मेरो प्रिय दाजुभाइ दिदीबहिनी, शत्रुले हामीले छुन पनि सक्दैन।
Study Job's life.
तपाईँले अयुबको जीवनलाई अध्ययन गर्नुहोस्।
The Lord allowed trials in his life.
उनको जीवनमा प्रभुले सबै जाँचहरूलाई अनुमति दिनुभयो, तर प्रभुले एउटा रेखा कोर्नुभयो,
But the Lord drew a line. Satan, you cannot go beyond that line.
शैतान तँ यो रेखादेखि पार गर्न सक्दैनस्,
Okay, you touch his possession, but don't touch him.
उसको सम्पत्तिलाई छु तर उसलाई चाहिँ नछु।
First test, Satan defeated.
सबैभन्दा पहिलो जाँच शैतान हार्यो।
Oh, you have built a hedge around him.
ए प्रभु, तपाईँले त बार पो लगाइदिनु भएको छ उसको वरिपरि,
Touch his flesh and he will curse you.
उसको शरीर मात्रै छुनुहोस्, उसले तपाईँलाई सराप्छ।
Oh, so another permission was given now.
अब अर्को अनुमति पनि उसलाई दियो,
Touch his flesh, but don't touch his soul.
उसको शरीरलाई छुव तर उसको आत्मालाई नछुव।
Now what I'm trying to tell you is, the Lord draws the line.
म तपाईँलाई के भन्न चाहिरहेको छु भने प्रभुले नै त्यो रेखा कोर्नुहुन्छ।
He will never allow you to be tempted more than what you can bear. In that He is faithful. He will make a way for you to escape.
परमेश्वर यस्तो विश्वासयोग्य हुनुहुन्छ कि तपाईँले सहनु सक्ने भन्दा बढी उहाँले परीक्षा दिनुहुन्न। यदि आयो भने पनि तपाईँले उम्किने बाटो पनि उहाँले तयार पारिदिनुहुन्छ।
So we have nothing to lose.
यस कारणले गर्दा हामीले गुमाउनु पर्ने केही छैन।
It is for our good.
यो त हाम्रै भलाइको निम्ति हो।
We will become better people.
हामी त अझै उत्तम असल व्यक्ति बन्दै जान्छौँ, हामी अझै काम लाग्ने बन्दै जान्छौँ।
We will become useful people. We will be instrument to put Satan to shame.
अनि हामी त यस्तो प्रकार हतियार बन्छौँ जसले शत्रुलाई, शैतानलाई चाहिँ लज्जित बनाउँछ।
We will be those people to bring honor and glory to His name.
अनि हामी यस्ता मानिसहरू बन्नेछौँ जसले आदर अनि महिमा प्रभुलाई ल्याउँछ।
We will be those people who will be accomplish God's purpose for us.
अनि परमेश्वरको उद्देश्य हाम्रो जीवनमा पुरा गर्नेहरू हामी बन्छौँ।
Trials will be there.
जाँचहरू हुन्छन्,
The trust is important, faith in Him.
तर विश्वास र उहाँमाथिको भरोसा चाहिँ मुख्य हो।
The triumph is ours, victory follows.
त्यो विजय चाहिँ हामीलाई पछ्याउँदै आउँछ।
And the last verse, this will build a testimony.
अनि अन्तिम पदमा यसले चाहिँ साक्षी गवाईलाई निर्माण गर्छ।
I will put it as like the believer's testimony.
यो चाहिँ एउटा विश्वासीको गवाई।
So after the trial is over,
जब त्यो जाँच पुरा हुन्छ,
we become better people.
हामी त अझै उत्तम व्यक्ति बन्छौँ।
Oh, the people can see more of Christ in me now.
अनि अब चाहिँ मानिसहरूले ममा अझै ज्यादा नापमा ख्रिस्ट देख्न थाल्छन्।
First, the appearance of Jesus was a little vague. They couldn't see all the characters of the Lord in me.
यो त्योभन्दा पहिला चाहिँ साह्रै प्रभु यीशु मसीह जस्तो कुराहरू मेरो जीवनमा देखाइ पर्थेन, मान्छेहरूले देख्नै सक्दैनन्, कता कता धमिलो धमिलो मात्रै थियो।
But after I am broken, and now people can see Christ better.
तर जब म तोडिन्छु, अब ख्रिस्टलाई चाहिँ अझै असल प्रकारले देख्न थाल्छन् ममा।
You see, that becomes a believer's testimony.
यो चाहिँ तपाईँले देख्नुहुन्छ कि यो विश्वासीको गवाई बन्दछ।
See what it says, the last verse, and we'll close.
अब हामी बन्द गर्छौँ। अन्तिम पदमा के भन्नुहुन्छ दाउदले? उद्धार चाहिँ परमप्रभुको हो, तपाईँको आशिष तपाईँका जनहरूमाथि छ। सेला।
See the blessing that will follow.
हेर्नुहोस् त कस्तो आशिषले पछ्याउँछ।
Salvation belongs to us.
उद्धार चाहिँ परमप्रभुको हो।
Whatever the suffering, whatever the trial,
जे पनि जाँच होस्, जे पनि दुःख होस्,
we will have a testimony in it.
हाम्रो जीवनमा हाम्रो गवाई बन्नेछ।
So my dear brothers and sisters, trials will be there.
यसकारण मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, जाँचहरू हुन्छन्,
After you go back from here,
यहाँबाट तपाईँ फर्केर गएपछि
after you testify in the waters of baptism,
तपाईँले जब बप्तिस्माको पानीको गवाई दिनुहुन्छ,
after you make a decision to walk with the Lord,
प्रभुको साथमा हिँड्नलाई जब तपाईँले निर्णय लिनुहुन्छ,
after you make a decision to consecrate your life to serve God,
प्रभुको सेवा गर्नुको लागि तपाईँले आफ्नो जीवनलाई समर्पण गर्नुलाई निर्णय लिनुहुन्छ, जाँचहरू आउँछन्।
trials will come. But I'm not discouraging you.
तर म तपाईँलाई निराश बनाइरहेको छुइनँ, तर तपाईँको भरोसा, तपाईँको विश्वास,
Your trust, your faith. Romans 10:70 says, faith cometh by hearing and hearing and hearing and hearing and hearing the word of God.
जसरी रोमी 10 अध्यायको 17 पदले भन्छ, विश्वास चाहिँ प्रभुको वचन सुनेर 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 आउँछ, प्रभुको वचन सुनेर आउँछ।
That is why we encourage you to not to miss any meetings in this holy convocation.
यस कारणले गर्दा हामी तपाईँलाई घरिघरि उत्साह दिँदैछौँ कि यो पवित्र महासभा कुनै पनि सेवालाई तपाईँले नछोड्नुहोस्।
Maybe there's no water.
हुनसक्छ पानी छैन,
That again is a test for us to build our trust in the Lord,
त्यो पनि हाम्रो लागि जाँच हो, प्रभुमाथि भरोसा निर्माण गर्नुको लागि
to create a testimony in our life.
अनि हाम्रो जीवनमा त्यो गवाईलाई उत्पन्न गर्नुको लागि।
Are no water, 4,000 people.
अरे पानी छैन तर पनि हजारौं मान्छेहरू छ, कसरी सम्भव भयो भाइ?
Are How was it possible, brother? You see how the Satan is put to shame?
हेर्नुहोस् त कसरी शत्रु लज्जित बनाइन्छ।
You may be lacking something here in this premises.
यो भवन परिसरमा के कुरोको घटी तपाईँलाई होला?
These are all trials for us.
यो त हाम्रो सबैको निम्ति जाँच हो।
Learn through these trials, and you will have a testimony when you go back.
यो जाँचहरूबाट सिक्नुहोस्। जब तपाईँ फर्केर जानुहुन्छ तपाईँको साथमा गवाई हुन्छ,
And nobody will be able to speak against that testimony.
अनि त्यो गवाईको विरोधमा बोल्ने कोही पनि हुँदैन।
May God bless His word.
यो वचनमा प्रभुले आशिष दिनुभएका हुन् अनि प्रभुका छोराछोरीले प्रभुले आशिष दिनुभएका हुन्।
May God bless His people. Let us pray.
हामी प्रार्थना गरौँ।
छैनन्। मेरो शान्तिको करार भङ्ग हुँदैन। तिमीलाई कृपा गर्ने प्रभु यही भन्छ। तिमीलाई कृपा गर्ने प्रभु यही भन्छ। अनन्त प्रेमले मैले तिमीलाई प्रेम गरेको छु। यसैले मेरो विश्वास योग्यतालाई कायम राखेको छु। यसैले मेरो विश्वास योग्यतालाई कायम राखेको छु। अनन्त प्रेमले।
जय मसीह सबैलाई।
जय मसीह। ल सबैलाई प्रेमी जय मसीह। अब तपाईँहरूको लागि खाजाको प्रबन्ध भएको छ। दयागरी खाजाको लागि चाहिँ यो गेट बाहिरपट्टि उता परपट्टि जानुहोस् र आज सायद त्यहाँनिर दुईपट्टि राखेको छ, दाजुभाइको तल्लोपट्टि, दिदीबहिनीको ठुलो भान्साको माथिल्लोपट्टि, त्यहाँ तपाईँहरू गइकन खाजा लिनुहोला र झट्टै तपाईँहरू खाजाको लागि गइदिनुहोस्। अन्त हिजो हाम्रो भाइले एनाउन्समेन्ट गरिसकेको छ, तपाईँहरू कोही पैसा कहीँ छोड्नु भएको छ, हराउनु भएको छ भने हामीसँग सम्पर्क गर्नुहोस्। धन्यवाद सबैलाई, जय मसीह। र तपाईँहरू अब झट्टै जानु गेटको बाहिरपट्टि, सबैजना गेटको बाहिर जानुहोस्। ठुलो भान्साघरको माथिल्लोपट्टि दिदीबहिनीहरू, अलि दाहिनेपट्टि चाहिँ दाजुभाइको प्रबन्ध गरिएको छ।